जिउँदो परमेश्वरलाई धन्यवाद अनि उपस्थित सबैलाई ख्रिस्ट यीशुमा जय मसीह। र हामीलाई यो भिडियो मार्फत हेरिरहनुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा पनि म मेरो हृदयबाट अभिनन्दन टक्र्याउँछु। प्रिय, तपाईँ अनि म यहाँ आएका छौँ आज परमेश्वरको वचनबाट सिक्नलाई अनि परमेश्वरको वचनबाट जीवनको निम्ति केही आधारभूत शिक्षाहरूलाई लिनलाई। It is an opportunity for us to remember what God has done for us. यो हाम्रो निम्ति एउटा मौका हो यो थाहा गर्ने कि परमेश्वरले हाम्रो निम्ति के गर्नुभएको छ। प्रिय, आज जीवनमा धेरै मान्छेले, संसारका लगभग सबै मान्छेले धेरैवटा कुरा खोज्ने गर्छन्। धेरैजनाले स्वर्गको परमेश्वरसँग सम्बन्ध राख्ने विषयलाई पनि खोजिरहेका हुन्छन्। संसारमा यस्ता थुप्रै थुप्रै मान्छेहरू छन् जो खोज्नमा व्यस्त छन्। कसैले आफ्नो निम्ति धर्मपत्नी खोजिरहेका छन् त कसैले आफ्नो निम्ति पतिहरू, कसैले कसैको कोख बाँझो भएको कारण उनीहरू सन्तान खोजिरहेका छन् भनेदेखि कसैले जीवनमा एउटा सही केटा अथवा सही केटी खोजिरहेको छ। अघि बिहान मात्रै मेरो बाबाले भन्नुहुँदै थियो, उहाँको हराएको एउटा सुनको औँठी उहाँले खोज्नु हुँदै थियो। There are many things in the world, there are many people in the world who are seeking, जसले खोजिरहेका छन्। They are searching. तर यो समय एउटा यस्तो समय हो, यो मौका एउटा यस्तो मौका हो जहाँ तपाईँ अनि म यो थाहा गर्दछौँ कि वास्तवमा मान्छेले खोज्नु पर्ने कुरो चाहिँ के हो त। जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई भन्नुभयो, तैँले have dominion over the earth, है, तिम्रो वरिपरि भएका सबै कुरामाथि तिमीले अधिकार गर, अधिकार गर। अनि धेरैजना बाइबल विद्वानहरूले भन्छन् कि आदमले चाहिँ स्वर्गलाई गुमायो, आदमले स्वर्गलाई गुमायो। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, आदमले स्वर्ग गुमाएन। आदम जब परमेश्वरबाट टाढो भयो, आदमले स्वर्ग गुमाएन, उसले पृथ्वीमा भएको उसको अधिकार गुमायो। किनकि स्वर्ग उसलाई दिएको थिएन, उसलाई केवल पृथ्वी मात्र दिएको थियो। किनकि परमेश्वरले भन्नुभयो, यो पृथ्वी र यसमा भएका यावत थोक तेरो अधिकारमा, have dominion over the earth, यो पृथ्वीमाथि अधिकार गर भनेर उहाँले पृथ्वी मानवलाई दिनुभएको थियो। अनि आज तपाईँ हामी देख्छौँ रोग छ यहाँ, म स्वस्थ छु तर मलाई ब्याक्टेरियाहरूले हमला गर्छ, जङ्गली जनावरले मलाई खान्छ। तर तपाईँले देख्नुहुन्थ्यो जब आदम अदनको बगैँचामा हिँड्दै थियो तब भालुले उसलाई खाँदैन थियो, शेरहरूले उसलाई खाँदैन थियो, हात्तीले उसलाई हमला गर्दैन थियो, सर्पले उसलाई डस्दैन थियो, किनकि पृथ्वीमाथि आदमको अधिकार थियो। तर जब आदमले परमेश्वरको विरुद्धमा पाप गर्यो, जब उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, सबभन्दा पहिलो उसले डोमिनियनसिप गुमायो। अनि यो डोमिनियन भन्ने चाहिँ के हो त? डोमिनियन भन्ने जो अङ्ग्रेजी शब्द छ, नेपालीमा यसलाई अधिकार भनेर भनिएको छ। Have dominion, अधिकार गर। यो डोमिनियन भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि यो चाहिँ किङडमबाट आएको हो। जस्तै हामी हेर्छौँ नेपालमा, नेपाल थुप्रै टुक्रा टुक्रामा विभाजित थियो एउटा समयमा। तब टुक्रा टुक्रा नेपालको टुक्रै टुक्रै ठाउँहरूमा एउटा एउटा राजा थियो। उदाहरणको निम्ति इन्डियामा पनि त्यस्तै थियो। अनि ती साना साना राजाहरूलाई एकजना राजा थिए जसलाई पृथ्वीनारायण शाह भनेर भनिन्छ। पृथ्वीनारायण शाहले ती सम्पूर्ण टुक्रे राज्यहरूलाई एकीकृत गरे। अनि ती टुक्रे राज्यहरूलाई चाहिँ अङ्ग्रेजीमा टेरिटोरी भनेर भन्छ। अनि जुन चाहिँ टेरिटोरीलाई सञ्चालन गर्ने राजा हुन्छ, त्यो राजाको चाहिँ त्यो टेरिटोरीमाथि अधिकार हुन्छ, डोमिनेन्सिप हुन्छ। अनि राज्य भन्ने शब्द पनि जो छ यही डोमिनेन्सिपबाट आएको हो। यानि कि किङ एउटा डोमिनेनलाई, एउटा डोमेनलाई जब एउटा किङले अधिकार गर्छ त्यो किङडम हुन्छ, यानि कि किङ डोमेन, यानि कि एउटा राजाले चलाउने टेरिटोरी।
प्रिय, यो संसार, यो पृथ्वीलाई परमेश्वरले किङ डोमेनको रूपमा हामीलाई दिनुभएको थियो, यानि कि अधिकार गर्नलाई, यसमाथि प्रभुत्व गर्नलाई, डोमिनेन्सिपको निम्ति उहाँले दिनुभएको थियो। तर जब मानव जातिले परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने निधो गर्यो, तब उसले डोमिनेन्सिप गुमायो। यसैले त आज सानोभन्दा सानो ब्याक्टेरियाले हामीलाई हमला गर्छ। आदमलाई गर्थ्यो? गर्दैन थियो। आदमले परमेश्वरको विरुद्धमा पाप गर्नुभन्दा अगाडि के भालुले उसलाई खान्थ्यो? खाँदैन थियो। के हात्तीले उसलाई हमला गर्थ्यो? गर्दैन थियो। के बाघले उसलाई खान्थ्यो? खाँदैन थियो। के लायनले उसमाथि हमला गर्थ्यो? गर्दैन थियो। किन? किनकि उसको पृथ्वीमाथि अधिकार थियो। प्रिय, आज परमेश्वरका पुत्र यीशु मसीहद्वारा परमेश्वर यही चाहनुहुन्छ कि we have dominanship on the earth. हामीले फेरि गुमाएको डोमिनेन्सिप चाहिँ फेरि यो पृथ्वीमा पाऊँ भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यो चाहिँ कसरी सम्भव हुन्छ त? How can we get back the dominanship that used to be ours once upon a time? एक समयमा जुन चाहिँ डोमिनेन्सिप, जुन चाहिँ अधिकार हाम्रो थियो, त्यो अधिकारलाई आज हामीले फेरि कसरी फेरि फर्काएर ल्याउन सक्छौँ त? मान्छेले जीवनमा धेरै कुरा खोज्छ, पैसा खोज्छ, फेम खोज्छ, पपुलरिटी खोज्छ, इन्फ्लुएन्स खोज्छ, मान्छेले फर्च्युन खोज्छ, भाग्य खोज्छ, पावर खोज्छ, सोसियल्ली एक्सेप्टेन्स, मान्छेहरू सबले मेरो सम्मान गरोस्, मान्छेहरूले मलाई जिउ हजुरी गरोस् खोज्छ, राम्रो जीवन खोज्छ, आदि इत्यादि खोज्ने सिलसिला रहिरहेको छ यस संसारमा। मान्छेले धेरै कुराहरू खोज्छ, but unfortunately not many people really and truly seek after the true God of heaven. तर दुःखको कुरो, मान्छेले पैसा खोज्छ, फेम खोज्छ, फर्च्युन खोज्छ, पावर खोज्छ, सोसल एक्सेप्टेन्स खोज्छ, अघि राम्रो जीवन खोज्छ, तर साँचो परमेश्वरलाई दुःख लाग्दो कुरो हो, धेरैले खोज्दैनन्। तर रहस्य यहाँ छ, रहस्य यहाँ लुकेको छ, रहस्य यहाँ लुकेको छ। आगामी केही पदहरूमा म तपाईँलाई बताउने छु कि what does it mean to seek the one true God. एउटा जीवित खुदावन्द परमेश्वरलाई खोज्नु भनेको चाहिँ के हो त? What does it mean? Let us turn our Bible to the book of Matthew chapter 7 verse 13 and 14. आउनुहोस् हामी मत्ती अध्याय 7 को 13 देखि 14 लाई हेर्नेछौँ।
साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ, र त्यो भेटाउने थोरै नै हुन्छन्।
त्यो भेटाउने थोरै नै हुन्छन्। साँगुरो ढोकाबाट भित्र पस। What does it mean to enter into the narrow gate? त्यो साँगुरो ढोकाबाट भित्र पस्नु भनेको चाहिँ के हो त? To enter into the gate where God resides. परमेश्वरको वासस्थानभित्र प्रवेश गर्नु। अनि परमेश्वरको वासस्थान चाहिँ कहाँ छ त? मक्कामा, मदिनामा, गयामा, गङ्गामा, या त पिपलको फेदमा, या त चर्चको बिल्डिङभित्र, या त क्याथेड्रलभित्र, या त च्यापल हलमा? नो। त्यो चाहिँ त्यो फराकिलो अनि साँगुरो ढोका भनेको चाहिँ तपाईँ अनि म भित्र भएका ढोकाहरू हुन्। म भित्र दुईटा बाटोहरू छ। There are two ways inside me. म भित्र दुईटा बाटोहरू छन् अनि त्यो दुईटा बाटो मध्ये साँगुरो ढोकालाई चाहिँ चुन भनेर प्रभुले भन्नुभएको चाहिँ म भित्रकै बाटोलाई अपनाऊ भनेर भनेको हो। भजन सङ्ग्रह अध्याय 42 को 1 देखि 3 मलाई यहाँ याद आउँछ, म तपाईँलाई पढेर सुनाउँछु। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। तृष्णा। Just as the deer desires for you, O Lord, let my soul desire for you. मेरो आत्माले पनि तपाईँको तृष्णा गरोस्।
तृष्णा बडो गम्भीर, बडो गहिरो कुरो हो। तृष्णालाई अङ्ग्रेजीमा थर्स्ट पनि भनेर भनेको छ। जसरी हरिणले खोलाको पानीको निम्ति ऊ तिर्खाउँछे प्रभु, त्यसरी नै मेरो प्राण पनि तपाईँको निम्ति तिर्खाउँदछ। तिर्खाउनु कति महत्त्वपूर्ण कुरो हो। जब हामी तिर्खाउँछौँ हामी फिट्टी फिट्टी हुन्छौँ, हामी फिट्टी फिट्टी हुन्छौँ, बिना पानी हामी रहन सक्दैनौँ। एकैछिनमा तपाईँलाई तिर्खा लाग्यो भनेदेखि तपाईँले जसरी भए पनि, जहाँ गएर भए पनि, मागेर भए पनि, अघि खोजेर भए पनि, खोलामा गएर भए पनि, कुवाबाट तानेर भए पनि, मोटरबाट तानेर भए तापनि, धारामा थापेर भए पनि तपाईँ पानी पिउनुहुन्छ, किनकि तपाईँ तिर्खाउनु भएको छ। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रहका रचयिता, भजन सङ्ग्रहका लेखक दाउद भन्छन्, जसरी हरिणले पानीको तृष्णा गर्छे, जसरी ऊ पानीको निम्ति तिर्खाउँछे, हे प्रभु मेरो प्राण पनि तपाईँको निम्ति तिर्खाउँदछ। के म अनि तपाईँ परमेश्वरको निम्ति तिर्खाएका छौँ? हो, हामीलाई पैसा चाहिन्छ, हो, हामीलाई फेम चाहिन्छ। अनि फेम, प्रभुले हाम्रो नाम, हामीलाई धेरैजनाले यसलाई मिसइन्टरप्रेट गरेको म देख्दछु। प्रभुले हामीलाई शिर बनाउनुहुन्छ, पुच्छर होइन भनेर भन्नुभएको छ। अनि धेरैजनाले चाहिँ यो शिर भन्ने शब्दलाई चाहिँ फेमसँग तुलना गर्छन्, प्रचलित हुनु यानि कि फेम है। आज सलमान खानको फेम छ चारैतिर, बट प्रभुले चाहिँ हामीलाई के चाहनुहुन्छ त? There are three words which especially deals with this: fame, popularity and influential. प्रभुले हामीलाई फेम प्राप्त गरेको मात्रै चाहनुहुन्न, किनकि फेम चाहिँ फ्लेम जस्तै हो। किनकि फेम भन्ने कुरो चाहिँ यो चाहिँ आगोको एउटा ज्वाला जस्तै हो, जो आज छ भोलि निप्छ। धेरैजना पपुलर एक्टर्सहरूलाई हामी बलिउडमा देख्छौँ जो आज पपुलर थिए तर उनीहरूले आफ्नो फेम गुमाए। धेरैजना एक्ट्रेसहरूलाई हामी देख्छौँ जो एउटा समयमा राम्रो फेम थियो तर आज उनीहरूको फेम छैन, जसलाई धेरैले मान्थे तर आज मान्दैनन्। एउटा पपुलर पपुलर एक्टर्सहरू, पपुलर पपुलर स्पिकर्सहरू, मोटिभेसनल स्पिकर्सहरूको फेम थियो, तर फेम भन्ने कुरा यदि तपाईँ फेमको खोजी गर्दै हुनुहुन्छ भनेदेखि you need to understand that fame is going to fly like the flame. Fame चाहिँ फ्लेम जस्तै, आगोको त्यो एउटा ज्वाला जस्तै आज छ भोलि उडेर जान्छ। दोस्रो कुरो पपुलरिटी। पपुलरिटी भन्ने शब्द जो छ त्यो पपुलेसन भन्ने शब्दबाट आएको हो। यानि कि पपुलरिटी कहाँ हुन्छ? जहाँ पपुलेसन हुन्छ, जहाँ मान्छे हुन्छ, जहाँ मान्छेको भिड हुन्छ, त्यो भिडमा जब तपाईँको चाहना गरिन्छ तब पपुलरिटी आउँछ। यीशु पपुलर हुनुहुन्न थियो, यीशु पपुलर हुनुहुन्न थियो, तर उहाँ इन्फ्लुएन्सर हुनुहुन्थ्यो, उहाँ प्रभावशाली हुनुहुन्थ्यो। Jesus was not popular, but he was an influencer. He had an impact on the people who listened to him. जसले उहाँको कुरो सुन्यो तिनीहरूको जीवनमा त्यसको प्रभाव थियो। उहाँ प्रभावशाली हुनुहुन्थ्यो, उहाँ प्रख्यात हुनुहुन्न थियो। र धेरैजनाले यो सोच्ने गर्छन् कि प्रख्यात हुनुलाई, प्रभावशाली हुनुलाई चाहिँ धेरै बाँच्नुपर्छ। हामी देख्छौँ बाइबलमा सबभन्दा बेसी उमेर बाँच्ने व्यक्तिको नाम के हो? मतुसेला। मतुसेला कति वर्षसम्म बाँचे त? हजुर 900, हजुर 975 जस्तो लाग्यो मलाई, 39 जस्तो पनि लाग्दैछ, बट I am confused. कसैलाई एक्ज्याक्ट याद छ? एनिवे, 900 भन्दा बेसी, बाइबलमा सबभन्दा, पृथ्वीको इतिहासमा सबभन्दा बेसी वर्ष बाँच्ने व्यक्तिको नाम हो मतुसेला। सायद 975 हो कि 939 वर्ष हो, I am a little confused. तर यीशु कति वर्ष बाँच्नुभयो? हजुर 33 एन्ड हाफ, 33.5 वर्ष उहाँ बाँच्नुभयो। मतुसेलालाई कतिजनाले चिन्छन्? मतुसेलालाई कतिजनाले चिन्छन्? कतिजनालाई थाहा छ नाम?
जसले बाइबललाई थियोलोजिकली अध्ययन गरेका छन् उनीहरूलाई मतुसेला थाहा होला, तर संसारको 98% मान्छेलाई थाहा छैन। इन्फ्लुएन्सर हुनलाई चाहिँ धेरै वर्ष बाँच्नु पर्दैन। 33.5 वर्ष उहाँ बाँच्नुभयो, तर संसारभरि उहाँको प्रभाव छ आज। हालेलुया। प्रिय, येशू प्रभावशाली हुनुहुन्थ्यो, पपुलर हुनुहुन्न थियो, उहाँसँग फेम थिएन, बट he was influencer. परमेश्वरले हामीलाई फेम प्राप्त गरेको अथवा पपुलर भएको चाहनुहुन्न, तर उहाँले हामीलाई प्रभावशाली भएको चाहनुहुन्छ। आमेन। God wants us to be influencer, and it doesn't mean what number of people you are preaching with. कतिजना मान्छेलाई तपाईँले प्रभाव पार्दै हुनुहुन्छ, it doesn't make a difference. किनकि येशूले कतिजनालाई प्रभाव पार्नुभयो? 12 जनालाई मात्रै। उहाँले 12 लाख, 12 करोड, 12,000, 1200लाई प्रभाव पार्नु भएन, तर केवल 12 जनालाई मात्रै प्रभाव पार्नुभयो। अनि उहाँको प्रभाव आज संसारको हरेक कुनामा छरिएको छ। Hallelujah. That's the power of influence. प्रभाव, प्रभाव। 2000 वर्ष उहाँ संसारमा, वर्ष अघि उहाँ संसारमा आउनुभयो, तर आज पनि उहाँको प्रभाव छ। उहाँले प्रभाव धेरैलाई पार्नु भएन। So you don't be ashamed. लाजमा नपर्नुहोस् अथवा दुःख नमान्नुहोस् जब तपाईँले धेरै मान्छेलाई प्रभाव पार्न सक्नुहुन्न। केवल एउटा व्यक्ति पनि तपाईँको जीवनबाट प्रभावित भएको छ पोजिटिभली भनेदेखि तपाईँले संसार जित्नुभयो। आमेन। तपाईँले संसार जित्नुभयो। येशूले केवल 12 जनालाई मात्र प्रभावित पार्नुभयो, अनि ती 12 जनाले 7.3 बिलियन है, 7.3 बिलियन कि 2 हो, 7.3 बिलियन मानव जातिलाई आज प्रभाव पारिरहेको छ। सो यहाँ वचनले भन्यो, जसरी हरिणले पानीको तृष्णा गर्छे, जसरी पानीको निम्ति उत्तिर्खाउँछे, त्यसरी नै मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। कि तपाईँ अनि मेरो प्राणले प्रभुको तृष्णा गर्दैछ, कि खोज्दैछ उहाँलाई? प्रभु तपाईँ कहाँ हुनुहुन्छ? के मेरो प्राण तृषित छ? के म फिट्टी फिट्टी भइरहेको छु परमेश्वर बिना? के परमेश्वर बिना मेरो जीवन अँध्यारो प्रकारको भइरहेको छ? Am I just looking for the water of life? के जीवनको पानीको निम्ति म फिट्टी फिट्टी भइरहेको छु? यदि भएको छैन भनेदेखि भजन सङ्ग्रह 42:1 फेरि मजाले पढ्नुहोस्। जसरी हरिणले पानीको तृष्णा गर्छे, प्रभु मेरो प्राणले पनि तपाईँको वचनको तृष्णा गर्छ, तपाईँको तृष्णा गर्छ। Spirit, the body has been divided into three sections. एउटा शरीर, अर्को सोल र अर्को स्पिरिट। शरीर, प्राण र आत्मा। कुरो के हुन्छ? हाम्रो शरीरमा थुप्रै कुराहरू छन्। सेन्सेस, we call senses, यसलाई हामी सेन्सेस भन्छौँ। सेन्सेस यानि कि आँखा, नाक, मुख, कान, अघि यी आदि इत्यादि, स्किन, यी आदि इत्यादि हाम्रा सेन्स अर्गेन्सहरू हुन्। यानि कि हामीले थाहा पाउने कुरोहरू यहाँबाट सेन्स गर्न सक्छौँ हामी। अब के हुन्छ त? हामीले कुनै कुरा देख्छौँ, त्यो कुरा सेन्सेसले यानि कि बडीले प्राणलाई दिन्छ, यानि कि सोललाई दिन्छ, अनि सोलले त्यसलाई फिल्टर गर्दैन, सोलले त्यसलाई स्पिरिटलाई दिन्छ, अनि स्पिरिटले त्यसलाई फिल्टर गर्छ अनि हामीलाई बताउँछ this is wrong, यो गलत हो, यो ठिक होइन, यो राम्रो काम होइन, आत्माले स्पिरिटले भन्छ। तर बडी मान्दैन, बडी मान्दैन। सोलले त्यो इन्फर्मेसन बडीलाई दिन्छ तर बडी मान्दैन, अनि हामी पाप गरी पठाउँछौँ। आदमको पनि यही खेल भयो। सबभन्दा पहिला हब्बाले हेरिन्, त्यो फल रहर लाग्दो थियो, त्यो फल हेरिरहँ जस्तो थियो, अनि उनले हेरी मात्रै रहेनन्, त्यसलाई समातिन्। यानि कि पहिला उनले आँखाको सेन्स यानि कि साइटलाई उनले फोकस गरिन्, दोस्रो कुरा उनले त्यसलाई पक्रियो यानि कि फिल गर्यो, तेस्रो उनले खायो, टेस्ट गर्यो, टेस्ट गर्दा त्यो मिठो थियो, खानामा असल थियो भन्छ बाइबलले। So she used the senses to fight against her spirit. उनले आफ्नो स्पिरिटको विरुद्धमा युद्ध गर्नलाई आफ्ना सेन्सेसहरूको प्रयोग गर्यो। र जब उनले खाइन्, उनले आफ्नो श्रीमानलाई पनि दिइन्, उनले आफ्नो कन्सियसनेसलाई पनि प्रयोग गर्यो, यानि कि उनले आफ्नो विवेकलाई पनि प्रयोग गर्यो र आफ्नो श्रीमानलाई दियो। र तेस्रो कुरो उनले के गर्यो भन्दाखेरि उनले दिनु त दियो, तर उनले भन्यो, हेर्नुहोस् मैले खाएँ, मिठो रहेछ। She added and they were lost. तब तिनीहरू हराए, तिनीहरूले गुमाए। के गुमाए? पृथ्वीलाई गुमाए, पृथ्वीलाई गुमाए, पृथ्वीमाथि भएको अधिकारलाई गुमाए। जब शद्रक, मेशक र अबेदनगो, यानि कि दानियल र शद्रक र मेशकलाई जब बाघको खोरमा हालियो, तब त्यही गुमाइएको अधिकार परमेश्वरले तिनीहरूलाई फिर्ता दिनुभयो। यसैले बाघले उनीहरूलाई खाएन। आज तपाईँ अनि मैले यदि परमेश्वरसँगको रिलेसनसिपद्वारा, परमेश्वरसँगको तृष्णाद्वारा यदि हामीले गुमाएको त्यो अधिकारलाई प्राप्त गर्यौँ भनेदेखि we can have डोमिनेन्सिप। हामीले बाघलाई भन्दा त्यसले टेर्नेछ, हामीले हात्तीलाई अराएको कुरो त्यसले सुन्नेछ, हामीले साँपलाई भनेको कुरा त्यसले सुन्नेछ, because we have dominanship over the earth. किनकि हाम्रो अधिकार यस पृथ्वीमाथि छ। But we have lost it because we have lost one very important thing. हामीले यो डोमिनेन्सिप गुमायौँ, यो अधिकार गुमायौँ, किनकि हामीले परमेश्वरसँगको सम्बन्ध गुमायौँ। We have lost the relationship with God. दुई पदले भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ, म कहिले गएर परमेश्वरलाई भेटौँ। दाउद फिटफिटाइरहेका छन्, छटपटिरहेका छन् कि म कहिले गएर मेरो प्रभुलाई भेटौँ, कहिले गएर उहाँलाई हेरौँ, कहिले गएर उहाँसँग बसौँ, कहिले गएर उहाँको सङ्गतमा बसौँ। When shall I meet my Lord? म कहिले गएर उहाँलाई भेटौँ? हेर्नुहोस् त, उहाँको त्यो वचनमा, उहाँको त्यो लेखाइमा उनी छटपटाएको कुरो उनले यहाँ व्यक्त गरेका छन्। He was really struggling to see God. He was really struggling to stay in the fellowship of God. He was really struggling to be in the presence of God. He was really struggling to come near to God. उनी परमेश्वरको उपस्थितिमा रहनको निम्ति छटपटिरहेका थिए कि कहिले म जाउँ र परमेश्वरको उपस्थितिमा बसौँ, कहिले म जाउँ र परमेश्वरको पवित्र आत्माको सङ्गतिमा बसौँ, कहिले म जाउँ र परमेश्वरसँग समय बिताउँ। He was struggling. उनले युद्ध गरिरहेका थिए आफैसँग। 3 पदले भन्छ, मेरो आँसु दिनरात मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरा परमेश्वर। मेरा हृदयका कुराहरू पोखाउँदा यी कुराहरू मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। प्रियो, why should we seek the relationship with God? किन हामीले परमेश्वरसँगको सम्बन्धलाई खोज्नुपर्छ त? प्रिय, जब हामी रिलेसनसिपलाई खोज्छौँ, जब हामीले गुमाएको रिलेसनसिपलाई खोज्छौँ, तब किन खोज्नुपर्छ भन्दाखेरि किनकि यो प्राकृतिक हो। किनकि यो प्राकृतिक हो। उहाँले हामीलाई सृजना गर्नुभयो अनि हामीले हाम्रो सृजनहारलाई खोज्नुपर्छ, हामीले हाम्रो चङ्गाईकर्तालाई खोज्नुपर्छ, हामीले हाम्रो उद्धारकलाई खोज्नुपर्छ र हामीले हाम्रो छुटकारा दिने हाम्रो बुबालाई खोज्नुपर्छ, किनकि यी सबै उपाधिहरू उहाँको निम्ति हो। सो the only उहाँ मात्रै हामीलाई आशिष दिने योग्यको हुनुहुन्छ, हामीलाई अगुवाई गर्ने योग्यको हुनुहुन्छ, अनि हामीलाई सबै भविष्यका कष्टहरू, भविष्यका सबै प्रकारका पनिसमेन्ट्सहरूबाट बचाउने योग्यको हुनुहुन्छ।
र यो प्राकृतिक कुरो हो। परमेश्वरसँगको सम्बन्धलाई खोज्नु चाहिँ प्राकृतिक कुरो हो। र अर्को कुरो, जबसम्म तपाईँ अनि म परमेश्वरसँगको सम्बन्धलाई खोज्दैनौँ नि, तबसम्म हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ। प्रिय, आजको नितान्त खाँचो भनेको परमेश्वरलाई खोज्नु हो। बाइबल धर्मशास्त्रमा हामी त्यस्ता थुप्रै मान्छेहरूलाई देख्छौँ। हामीले अयुबको विषयमा हेरेका छौँ। अयुबको पुस्तक अध्याय 2:10 हेर्नुभयो भनेदेखि है, 1:32 र 33 हेर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ कि अयुबले के के गुमाए। आफ्नो सम्पत्ति गुमाए, आफ्ना छोराछोरी गुमाए, उनले आफ्नो भेडा बगाल सबै कुरा गुमाए र अन्त्यमा उनको आफ्नै श्रीमतीले पनि उनको हात छोडिदिए र परमेश्वरलाई त्यागिदिए। उनले आफूसँग भएको सबै कुरा गुमाए। तर गुमाउँदा एउटा महत्त्वपूर्ण कुरो हामी उहाँबाट सिक्छौँ। जब अयुबले सबै कुरा गुमायो, अयुबले सबै कुरा गुमाउँदाखेरि अयुबले यो भनेन, प्रभु मेरो छोराछोरीहरू गुम्यो। अयुबले यो भनेन, प्रभु मेरो सम्पत्ति सकियो। अयुबले यो भनेन कि प्रभु मेरो श्रीमतीले पनि तपाईँलाई सराप भनेर भन्दैछ। अयुबले यो पनि भनेन कि प्रभु मेरो भेडा बगालहरू सबै नष्ट भयो। तर अयुब परमेश्वरमा मग्न रह्यो। अयुब परमेश्वरमा, मसँग भन्नुहोस् त, अयुब परमेश्वरमा मग्न रह्यो।
अयुब परमेश्वरमा
Amen. Ayub was lost in God. Ayub परमेश्वरमा हरायो, परमेश्वरमा मग्न भयो। अनि जब हामीले प्राचीन समयमा पनि हामीले देखेका छौँ कि प्राचीन समयमा जब आदम मग्न भएको थियो, परमेश्वरले उनको एक्लोपनलाई देख्नुभयो। आमेन। हामी देख्छौँ नि, आदमलाई परमेश्वरले 6 दिन लगाएर 5 दिन लगाएर सबै कुरा बनाउनु भयो। अनि सबै कुराको अधिकार म तँलाई दिन्छु, यसको नाउँ तैँले राख। नाउँ राख्नु भनेको के हो भन्नुहोस् त? यानि कि अधिकार दिनु हो हरेक माथि, हात्तीमाथि अधिकार दिनु हो है, बाघमाथि अधिकार दिनु हो, तपाईँको सिंहमाथि अधिकार दिनु हो, साँपमाथि अधिकार दिनु हो, यी सबै कुराको तैँले नाम राख। आदम यी पशु प्राणीहरूको नाम राख्नमा व्यस्त थियो। ऊ परमेश्वरको सम्बन्धमा मग्न थियो, ऊ परमेश्वरको सम्बन्धमा हराएको थियो। अनि जब ऊ परमेश्वरको सँगको सम्बन्धमा हराएको थियो नि, ऊ मग्न भएको थियो, परमेश्वर स्वर्गबाट अदनको बगैँचामा आउनुभयो। अनि परमेश्वरले आदमलाई भन्नुभयो, आदम तँ एक्लै छस्, तँ एक्लै छस्, आदम तँ एक्लै छस्। आदमलाई यो पनि थाहा थिएन कि यो एक्लै छ। सायद आदमले भन्यो, प्रभु के भन्नुभएको, म कसरी एक्लो छु? तपाईँको उपस्थितिमा छु, तपाईँको सङ्गतिमा म छु। How can I be alone, O Lord? म कसरी एक्लै हुन सक्छु? तर आदमलाई परमेश्वरले भन्नुभयो, तँ एक्लै छस् र तँ एक्लै रहनु असल छैन, म तेरो निम्ति सहयोगी बनाउने छु। जब तपाईँ अनि म आफूले आफैलाई परमेश्वरमा हराउन दिन्छौँ, जब हामी परमेश्वरमा मग्न हुन्छौँ नि, परमेश्वर स्वर्ग छोडेर पृथ्वीमा हाम्रो निम्ति सोच्न आइदिनुहुन्छ। आमेन। आदमको निम्ति परमेश्वर सोच्न आउनुभयो, आदमको निम्ति गरिदिन परमेश्वर स्वर्ग छोडेर आउनुभयो र आदमलाई उहाँले एउटा श्रीमती दिनुभयो। आदम गएका थिएनन्, Lord I am alone, O Lord, म एक्लै छु प्रभु, मलाई एउटा गर्लफ्रेन्ड दिनुहोस् प्रभु, मलाई एउटा बुढी दिनुहोस् प्रभु, म एक्लै छु, मलाई जीवन काट्नु गाह्रो भयो, यो बाघसँग, यो हात्तीसँग, यो छुचुन्द्रोहरूसँग, यो साँपसँग म कति दिन बस्छु प्रभु, मलाई एउटा गर्लफ्रेन्ड दिनुहोस्, I am alone. आदमले भनेन, तर ऊ परमेश्वरमा मग्न भयो, ऊ परमेश्वरमा मग्न भयो। अनि जब ऊ परमेश्वरमा मग्न थियो, जब ऊ परमेश्वरमा हराएको थियो, परमेश्वरले उनलाई भन्नुभयो कि आदम, तेरो निम्ति म एउटा सुहाउँदो सहयोगी दिँदैछु। आमेन।
अयुबलाई हामी देख्छौँ, जब अयुबलाई उनको सम्पत्ति खोसियो, अयुबले भनेनन् प्रभु मेरो सम्पत्ति सक्यो, प्रभु मेरो सबै कुरा सक्यो। अयुबको सम्पत्ति सकेपछि उनका 10 जना छोराछोरीहरू गए। अयुबले यसो भनेनन्, प्रभु मेरो 10-10 वटा छोराछोरी गयो, अब म कोसँग बसौँ भनेन। त्यस पछाडि अयुबको शरीरभरि घाउ निक्ल्यो। बाइबलले यसरी अभिलेख गरेको छ कि अयुबको शरीरमा यति घाउ थियो, उसका शरीरबाट पिपहरू निक्लिन्थ्यो अनि कुकुरले आएर उसको घाउहरू चाटिदिन्थ्यो र ऊ खरानी धसेर भाङ्ग्रा लगाएर बस्थ्यो, पातहरूमा सुत्थ्यो अयुब। जब ऊ बिमार थियो उसले भनेन प्रभु म बिमार भए, तर ऊ परमेश्वरमा मग्न रह्यो, ऊ परमेश्वरमा हराइरह्यो। अनि जब उसलाई हराएको परमेश्वरले देख्नुभयो तब बाइबलले भन्छ उसलाई पहिलाको भन्दा बढ्ता गरी परमेश्वरले दिनुभयो। आमेन, हालेलुया। प्रिय, जब तपाईँ अनि म मग्न भएर परमेश्वरको सम्बन्धमा मग्न भएर हराउँछौँ नि, when we are lost in the relationship with God, God will take care of all our losses. हाम्रा खाँचो, हाम्रो कमी, हाम्रो आवश्यकता, हाम्रो जीवनमा भएको अधुरा कुराहरूलाई परमेश्वरले विचार पुर्याउनुहुन्छ। उहाँले नै ती कुराहरू हाम्रो जीवनमा पहिलाको भन्दा दोब्बर गरी दिनुहुन्छ। तर जसरी हिरण पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै मेरो प्राणले परमेश्वरको वचनको निम्ति तृष्णा गरेको हुनुपर्छ। आमेन। यूहन्ना अध्याय 7:37 लेखिएको छ। सुसमाचारको यूहन्ना अध्याय 7:37 यहाँ लेखिएको छ, मैले पाएँ, म पढ्दैछु। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। त्यो मान्छे अब जसको अन्तस्करणबाट खोलाहरू निस्किन्छ, जसको अन्तस्करणबाट पानीका मुहानहरू फुट्छन्, के त्यो मान्छे कहिले तिर्खाउँछ? त्यो कहिले तिर्खाउँदैन, बरु उसका खोलाबाट अरू तिर्खाएकोहरूले पनि पानी पिउन पाउनेछन्। Hallelujah. That's the plan of God. यो परमेश्वरको योजना हो। तर मैले अस्ति बाइबल स्कुलमा भन्दै थिएँ, दुईटा कुरा हुन्छन् जीवनमा, एउटा हुन्छ डाइरेक्सन र अर्को हुन्छ डिस्ट्र्याक्सन। हामी डाइरेक्सन, परमेश्वरले हामीलाई एउटा डाइरेक्सन दिनुभएको छ, परमेश्वरले हामीलाई एउटा दिशा दिनुभएको छ, तर हामी त्यो दिशाप्रति जाँदै गर्दा डिस्ट्र्याक्ट हुन्छौँ। डिस्ट्र्याक्सन। प्रभुले तपाईँलाई चाहनुभएको छ, he wants you to be an engineer. उदाहरणको निम्ति परमेश्वरले तपाईँलाई एउटा इन्जिनियर भएको चाहनुहुन्छ। प्रभुको इच्छा हो, प्रभुको प्लान हो तपाईँलाई इन्जिनियर बनाउने। तर बाटोमा जाँदै गर्दा तपाईँले थुप्रै कुरा भेट्नुहुन्छ, फुलहरू भेट्नुहुन्छ, फुलसँग एक घन्टा बिताउनुहुन्छ है, त्यहाँ भमराहरू भेट्नुहुन्छ, भमरासँग फेरि एक घन्टा बिताउनुहुन्छ, अलिक अगाडि बढ्नुहुन्छ, गर्लफ्रेन्डहरू भेटाउनुहुन्छ, उसँग 2-4 वर्ष बिताउनुहुन्छ, घन्टा होइन 2-4 वर्ष बिताउनुहुन्छ। गर्लफ्रेन्डहरू भन्दैछु म, एउटा होइन है। अलिक अगाडि जानुहुन्छ तपाईँले है, जीवनमा अरू कुराहरू भेटाउनुहुन्छ, त्यससँग फेरि अरू केही समय बिताउनुहुन्छ। अनि गर्दा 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 परमेश्वरले तपाईँलाई दिनुभएको दिशाप्रति, दिशामा पुग्नदेखि तपाईँ चुक्नुहुन्छ। Because you were distracted instead of directions. निर्देशनको सट्टा तपाईँ डिस्ट्र्याक्ट हुनुभयो, तपाईँको ध्यान भट्काउनु भयो। परमेश्वरले दिन्छु भने प्रतिज्ञा गर्नुभएको देशमा तपाईँ पुग्न सक्नु भएन। हामी देख्छौँ 432 482 इयर्सको क्याप्टिभिटी है, एउटा दासत्व पछाडि जब परमेश्वरले इजरायलीहरूलाई निकाल्नु भयो नि इजरायलबाट, इजरायलीहरूलाई मिश्र देशबाट जब उहाँले निकाल्नुभयो, तब तिनीहरूलाई एउटा डाइरेक्सन दिनुभएको थियो। त्यो डाइरेक्सन चाहिँ के थियो भन्दाखेरि, म तिमीहरूलाई दुध र मह बग्ने देश दिनेछु र तिमीहरू त्यहाँ 40 दिनमा पुग्नेछौ। तपाईँलाई थाहा छ ती इजरायलीहरूलाई मिश्र देशबाट निक्लिएर कनानको भूमिसम्म पुग्न कति समय लाग्यो? 40 वर्ष। 40 दिनको यात्रा 40 वर्ष भयो। किन? किनकि उनीहरूले डाइरेक्सनलाई होइन, डिस्ट्र्याक्सनलाई ध्यान दिए। अनि लगभग 6 लाख यहुदीहरू, 6 लाख यहुदीहरू निक्लिएका थिए र तीमध्ये दुईजना मात्रै प्रवेश गरे 40 वर्ष पछाडि, दुईजना मात्रै। किन? Because they were not concerned about the directions, they were concerned about the distractions. So तपाईको जीवनमा पनि दुईटा कुरा आउँछ, डाइरेक्सन्स एन्ड डिस्ट्र्याक्सन्स। तपाईको इच्छा हो, तपाई डिस्ट्र्याक्ट हुन चाहनुहुन्छ कि डाइरेक्ट हुन चाहनुहुन्छ? किनकि डाइरेक्सनले तपाईलाई परमेश्वरले दिनुहुने डेस्टिनीसम्म पुर्याउँछ भनेदेखि डिस्ट्र्याक्सनले तपाईलाई खाल्टोमा फ्याँकिदिन्छ। मैले एउटा एकदमै राम्रो बहिनीलाई चिन्छु। ऊ आफ्नो कलेजको फाइनल इयरमा थियो। उसले आफ्नो फाइनल इयर कम्प्लिट गरेको भएदेखि आज ऊ इन्डियाको गिनाचुना पाइलट्सहरूमध्ये एउटा हुने थियो। तर लास्ट इयरमा ऊ उसको प्रेममा यति भावुक भयो, यति साह्रो इमोसनल भयो कि उसले विवाह गर्यो। विवाह भएको आज 7 साल भइसक्यो। 7 साल पछि पनि ऊ पस्ताउँछ कि मैले कमसेकम 1 साल पर्खेर विवाह गरेको थिएँ भनेदेखि आज प्रत्येक कन्चीको निम्ति, प्रत्येक रुपियाँको निम्ति, प्रत्येक पकेट मनीको निम्ति मैले मेरो पतिको मनी ट्रान्सफरको इन्तजार गर्नुपर्ने थिएन। This is harsh, but this is true. यो सुन्दा कठोर लाग्छ, तर this is the result of distraction. यो हाम्रो ध्यान डिस्ट्र्याक्सनको नतिजा हो। प्रिय, परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँसँग एउटा गहिरो सम्बन्ध निभाउँ र जीवनमा डिस्ट्र्याक्ट होइन, डाइरेक्ट हौँ। यूहन्ना 4:13 र 14 पढेर म आजको वचनलाई यहीँ सिद्ध्याउन चाहन्छु। यूहन्ना अध्याय 4:13 र 14।
येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन।
त्यो पानी पिउने फेरि कहिले तिर्खाउने छैन। यदि तपाईँ पानीको खोजीमा हुनुहुन्छ भनेदेखि, यदि तपाईँ साँच्चै नै तिर्खाउनु भएको छ भनेदेखि ट्राई जिजस। यीशु भनिने त्यो मुहानको पानीलाई एकपल्ट चाखेर हेर्नुहोस्, किनकि त्यो पानी पिउने फेरि कहिले तिर्खाउने छैन। हजुर अगाडि,
तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन।
त्यो कहिले तिर्खाउने छैन।
जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ।
आमेन। केवल जिउँदो परमेश्वरले मात्रै हाम्रो शरीरको, हाम्रो प्राणको कार्भिङ निड्सहरूलाई, हाम्रो आत्माको चित्कारलाई शान्त पार्न सक्नुहुन्छ। संसारमा अरू कहीँ छैन। तपाईँ भित्र रहेको अशान्तिलाई परमेश्वरले मात्र शान्त पार्न सक्नुहुन्छ। तपाईँ भित्र रहेको छटपटीलाई परमेश्वरले मात्रै शान्त पार्न सक्नुहुन्छ। धेरैपल्ट म पनि पहिला पहिला जीवनमा जब पैसा पुरा हुन्थ्यो अनि पैसा नहुँदाखेरि मलाई छटपटी लाग्थ्यो, पुरा छटपटी लाग्थ्यो। अनि थुप्रैले मेरो वरिपरिका थुप्रै मान्छेहरूले पनि भन्नुहुन्थ्यो, सायद ज्वाइँकोमा पैसा छैन होला, सायद भाइकोमा पैसा छैन होला, सायद है मेरो श्रीमानकोमा पैसा छैन होला, त्यही लागि छटपटाएको हो। तर त्यस पछाडि फेरि पैसा आयो, छटपटाइ त छ, पैसाले त होइन रहेछ त्यो छटपटाइ, पैसा नभएर त होइन रहेछ त्यो छटपटाइ। Only The living God can satisfy the cravings of the soul of man. यो कुरा बाइबल धर्मशास्त्रले हामीलाई बताएको छ। केवल जिउँदो परमेश्वरले मात्रै हाम्रो आत्माको त्यो चित्कारलाई, हाम्रो आत्माको छटपटीलाई शान्त पार्न सक्नुहुन्छ। Try Jesus. धेरैजना मान्छेको हात काँपिरहेको देखेको छु मैले, थर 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 धङधङ्गीले होला। धेरैजना भाइ बहिनीहरूले है ड्रग्सको सहारा लिएको मैले देखिरहेको छु। अब ड्रग्स खानु मर्छु नि हौ म त, आमा छटपटी भएर भित्र कस्तो हुन्छ। But that craving is not for the drugs. That craving is not for the drugs. That craving is not for the cigarette. That craving is not for the alcohol. That craving is not for sex. That craving is for God. त्यो क्राभिङ चाहिँ परमेश्वरको क्राभिङ हो। त्यो छटपटी चाहिँ परमेश्वरको आवश्यकताको छटपटी हो। जब मान्छेले यो कुरालाई बुझ्दछ, उसका सबै छटपटाइहरूबाट उसले छुटकारा पाउँछ। आमेन। So, my dear brothers and sisters, children, and all my elders, and those who are watching our videos, like to tell you, if you have a craving, if you want to satisfy the craving of your soul, then try God. परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउनुहोस्। परमेश्वरसँग सम्बन्धलाई अझै गहिरो बनाएर आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँको हात रक्सी नखाएर काँपेको होइन, तपाईँको दिमागमा कस्तो कस्तो सिगरेट नफुकेर भएको होइन, तपाईँको जीवनमा ड्रग्स नखाएर तपाईँको खुट्टा काँपेको होइन, तपाईँले गाँजा नखाएको कारणले गर्दाखेरि तपाईँलाई सुतौँ कि उठौँ कि हगौँ कि बसौँ कि भएको होइन। यो चाहिँ परमेश्वर नभएर तपाईँलाई त्यस्तो भएको हो। यसै कारण परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउन होस्। तपाईँका सबै छटपटाइहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ। आमेन। हाम्रा सबै छटपटीहरूबाट तपाईँलाई त्यसै सन्चो निन्द्रा आउँछ। तपाईँको ब्याङ्कमा ब्यालेन्स नभए तापनि, तपाईँको हातमा चिलिम नभए तापनि, तपाईँको सिरानीमा कुचिएको सिगरेटको खोल नभए तापनि, तपाईँको सिरानीमा, तपाईँको ज्याकेटको गोजीमा सलेको काँटीहरू नभए तापनि, तपाईँको अङ्गालोमा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड नभए तापनि तपाईँलाई 12 बज्नुभन्दा अगाडि नै निन्द्रा आउँछ। The reason is we are not the only thing that can satisfy the craving of a soul is God. यो कुरालाई हामी बुझौँ, किनकि हाम्रो छटपटाइलाई केवल परमेश्वरले मात्रै, उहाँको उपस्थितिले मात्रै र उहाँको सम्बन्धले मात्रै शान्त पार्न सक्छ, त्यो तृष्णालाई मेट्न सक्छ। प्रभुले हामी सबैलाई आशिष दिउन्। जय मसीह। Thank you.